ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
भारतको राजधानी दिल्लीमा शुक्रबारदेखि सुरु हुन लागेको सार्क राष्ट्रका मन्त्री स्तरीय बैठकमा भाग लिन परराष्ट्र मन्त्री साहना प्रधान आज त्यसतर्फ प्रस्थान गर्नुभएको छ। दिल्ली प्रस्थान गर्नु अघि संचारकर्मीहरूसँग कुरा गर्दै मन्त्री प्रधानले सार्क राष्ट्रहरूमा महिला अपहरण, बच्चा अपहरणका घटना बढी हुन थालेकाले यस्ता अपराधको नियन्त्रण गर्न सार्क राष्ट्रहरूबीच साझा संयन्त्र बनाउनु पर्नेमा आफूले जोड दिने बताउनुभयो। सार्क राष्ट्रका नागरिकहरूलाई सार्क क्षेत्रमा आवत जावत गर्न भिसाको व्यवस्था नगरी निशुल्क रूपमा हुनुपर्नेमा उहाँको धारणा थियो। संविधान सभाको निर्वाचनबारे बैठकमा के छलफल हुन्छ भनी संचारकर्मीले राखेको जिज्ञासामा सार्कका सबै राष्ट्र सम्मिलित हुने भएकाले देश विशेषका छलफल नभई सार्कका कुरा मात्र हुने बताउनुभयो। सम्पूर्ण नेपालीको चाहना निर्वाचन भएकोले समस्या समाधानका लागि चाँडोभन्दा चाँडो निर्वाचन हुनुपर्नेमा सबै मित्र राष्ट्रहरूको धारणा रहेको उहाँले बताउनुभयो।
एउटा चाहिँ कार्टर मिसन आयो, अर्को चाहिँ चाइनिज आयो, अनि भर्खरै फेरि युरोपियन ट्रोइका आयो, होइन? यो सबैको इन्टरनेसनल कम्युनिटीले के चाहन्छ भने संविधान सभाको चुनाव होस्। र संविधान सभाको चुनाव एउटा यस्तो द्वार हो जुन द्वार खुल्यो भने अरू समस्याहरू हल गर्नको निमित्त बाटो खुल्छ के।
साथै दलहरू जुन रूपको सहमतिका आधारमा अगाडि बढ्नुपर्ने हो त्यस अनुरूप अगाडि नबढेको उहाँको गुनासो थियो। Kishore Kumar Paudel, ANA.com.np।